यहीँ भइगयो है।
घरमा को हुनुहुन्छ? ओ हजुर, घरमा को हुनुहुन्छ? बाहिर आउनुहोस् त भनेर आएको। ल मिजु, यहाँ अलिकति यसो फलफुल छ होइन, त्यो फलफुल सलफुल राख्नु होइन, अब पछि खाउँला। अब यसो चाय पानी खाउँ त पहिला।
हुन्छ मिजो, अब यसो पानी सानी ल्याउँछु म बनाएर, घरमा पनि अब नआउने छैन।
ल मिजु, यसमा पानी लिएर आउनु नि ल।
ल।
माइतबाट आयो कि आएनौ भनेर हेर्न भनेर आएको, गोड्न आउने भनेका छन् खेतालाहरू। अब म नि जान्छु।
यो दिदी साह्रै कचकचे रहेछ, अरूको त बेलै नआउनु पर्ला। नआउनु त अरू पनि पाइएला नि, नआउनु भए भात खान त भएन नि।
मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि।
पेट दुख्छ, टोइलेट जान पर्ने। खै यो मिजु पनि कता गए कता गए? ए पानी त रहेछ यहाँ, मिजुले यही लिएर जाने गरे हो कि जानु पर्यो, टोइलेट जानु पर्यो। टोइलेट त जाने, यसो हाल झाडी नै रहन्छ। अब कहाँ जाने होला? यसो गरातिर जानुपर्छ कि क्या हो? कसैले केही भन्ने हुन् कि फेरि? मिजुलाई नसोधी आइयो, जान्छु गरातिर गएर गर्न।
ए मिजु, मिजु गरे गरे मिजु, पर्खनु पर्खनु, कता हो तपाईँ? गरे गरे मिजु, कता हिँड्नु लाग्नुभयो बोतल बोकेर? गरे गरे मिजु, बोतल बोकेर कता हिँड्नुभयो?
अब यता हेरेँ उता हेरेँ केही देखिनँ, बोतल बोकेर टोइलेट जान लाग्यो।
हेर्नुहोस् मिजु, यहाँ त अब मधेसमा टोयलेट त भित्रै घरभित्रै हुन्छ, कहाँ यो बाहिर बाहिर कहाँ हुन्छ र यहाँ?
हो र? यसो हेरेको देखेन। अब पहाडतिर टोइलेट लिएर बोतल लिएर जाने खोल्सा खल्चिया गरेर बस्ने गरेको, त्यही भएर मैले त बोतलमा पानी देखेँ, बिजुले लाने होला भने अनि मैले त खोल्सातिर जान्छु भनेको।
होइन, यतै छ, हिँड्नुहोस् हिँड्नुहोस्, यतै छ, हिँड्नुहोस् भित्रै।
ए यतै छ, ल त जाउँ।
हेर्नुहोस् मिजु, चितवनमा त टोयलेटमा जानलाई बोतल बोक्नु पर्दैन, घरमाथि चाहिँ पाइन्छ।
हो?
यहाँ पानी सानी बोतल बोक्नु हुँदैन, खेतमा जान नि हुँदैन मिजु। ल आउनुहोस् आउनुहोस् माथि।
कस्तो हो टोइलेट पनि माथि माथि।
ल मिजु, टोयलेट यहाँ हो। टोयलेट गरेर आएपछि यहाँ पानी छ, हात धुने मुख धुने।
ए
अब यसो मुख धुँदाखेरि यहाँ ऐनापट्टि छ, टोयलेटभित्र यही हो, यही टोयलेट हो यही मिजु।
ए हो, ल ल ल टोइलेट गरेर आउँछु है म।
ल है मिजु, ल ल हस्। हजुर हजुर,
यहाँ त्यो बस्ने ठाउँ छैन नि, बस्ने ठाउँ छैन।
किन नहुने, छ त्यहाँ अलिकति छ नि यसो सिट जस्तो कुर्सी जस्तो सेतो सेतो हो, त्यसमै हो।
ए त्यो कुर्सी जस्तो हो।
त्यही हो, त्यसै त्यही हो।
ए ल ल, टोइलेट त खतरा पो रहेछ त, यो चिट जस्तो भने त यही त होला है। होइन, यहाँ त यो बस्ने ठाउँ मात्रै छ त, दिशा गर्ने ठाउँ कहाँ हो? यहाँ आमा हो, यो ठाउँमा के गरेर दिशा बस्ने होला? कपाल खोलेर उक्लाने हो कि क्या हो? भाँचिने हो कि होइन? यस्ता कसरी दिशा गर्ने होला क्या? आमा हो, यता नै छैन, यता नै छैन। होइन, यसमा के गरी बस्ने हो क्या? यताबाट बस्न नि सक्दैन, यताबाट बस्न नि यसमा उक्लिन सक्दैन। नि म त यसमा दिशा गर्न सक्दैन कि जस्तो छ हौ। क्या होला हौ? होइन, यो मृत्युले चाहिँ यस्तोमा बस भने बस्न कताबाट बस्ने, यताबाट बस्ने कि यताबाट उक्लने कि, यहाँ फेरि उक्लन सक्दैन, काट्ट गर्दो रहेछ। ल यहाँ फेरि अर्को रहेछ, यहाँतिर उक्लन मिल्दैन, यताबाट मिल्दैन, क्या होला नि यसलाई? यताबाट पनि उक्लन मिल्छ आउन नि, बस्नै मिल्दैन हौ। यस्तोमा के गरी दिशा बस्ने होला के? म त सक्दैन, यहाँ दिशा बस्न सक्दैन। अब यसो प्लास्टिक सलास्टिक भएदेखि बरु प्लास्टिकमा प्लास्टिक खोल्नु, यहाँ प्लास्टिक रहेछ हो, प्लास्टिक रहेछ यहाँ त, बरु प्लास्टिक रहेछ। यता बसेर ट्याक्क लाएर यही प्लास्टिक थाप्न पऱ्यो।
चारकोस भन्ज्याङमा माकुरी पात बजाउँदैछ रे आयो राली भेटौँला बागलुङ बजारमा।
ल अब यो प्लास्टिकमा पोको पारिन्छ, ल र फालिन्छ, चटको पछाडि लगेर कुन्चुलाई नभनिकन फालिन्छ।
गाईले पानी खायो त?
खायो खायो।
अनि डक्टरलाई यही गर्ने, डक्टर बोलाउने भनेको के हो?
डाक्टरलाई फोन त गरेको, कहिले त फोन लागेन, पछि फोन गरेर ल ल म भ्याएँ भने भरे बेलुका, नभए भोलि बिहान आउँछु भनेर भने।
छिटो गरेर बोलाउनु पर्यो नि।
अब आउँछु भनिसकेर अब कति बेला आउँला नि, आउनु त आउँछ।
कोही नि अस्ति घर जानुभएको, फोन सोन गर्नुभयो कि गर्नु भएन? ज्वाइँलाई फोन गर्नुभयो कि गर्नु भएन? बहिनीले एकचोटि फोन गरेर सोध्न पर्ने नि।
पानी परेर होला, पानी पानी भएर होला, खै अहिले सम्पर्क नै भएन। अब
बहिनीलाई फोन हान्नु नि त।
ल ल म यहाँ फोन गर्दैछु, ट्राई गर्दैछु खै। हेलो, सन्चै छौ? अनि के छ त अनि ज्वाइँको हालखबर? अनि किन यहाँ पनि मैले ट्राई गरेको लाग्दै लाग्दैन त। ए ल ट्राई गर्दै गर, म पनि यहाँ ट्राई गर्दै गर्छु। अब कहिले आउनुहुन्छ कहिले लाग्यो भने सोध्नु पर्ला नि कहिले आउनुहुन्छ भनेर। ए ल ल ल ल ल ल ल ल राखिदिनु त फोन, ल अहिले म यहाँ काम छ।
बुहारी माइत गएको 2 दिनलाई भनेर गयो कि यत्रो एक हप्ता भइसक्यो आए छैनन्। नानीलाई सन्चो नभएर गयो कि।
मैले बिहान फोन गरेको थिएँ, के अरे फोन गरेको थिएँ, ल ल म आउँदैछु भनेर भनेको थिएँ। अब आउँछन् होला नि त आज। ऊ आइपुग्यो नि त बुहारी, कुरो गर्दा गर्दै आइपुग्यो।
भाग्यमानी भए।
ल भाग्यमानी भए, चिरञ्जीवी भए। बुहारी, बुहारी,
हजुर मम्मी।
तिमीलाई त 2 दिन भनेर पठाएको, तिमी यत्रो दिन बस्यौ, कसलाई सन्चो भयो? तिमीलाई सन्चो भएन कि सम्धीलाई सन्चो भएन कि के भयो?
म के अरे 2 दिनमा आउँछु भनेको, बुवालाई हेर्नु न सन्चो नभएर अनि आउनै पाइनँ, फोन गर्न पनि त्यस्तो त्यस्तै भयो, त्यही भएर आउनै पाइनँ।
अहिले कस्तो भयो?
अहिले अलिक कम भयो बुखार, अनि के खानुभयो आज सन्चो छ?
हामीले भर्खरै खाएको, भर्खरै खाएको। तिमीले चिया सिया पकाएर खाऊ केही।
नत्र बनाउँछु भनेर।
झनै त मन्त्रालय ल्याइयो, खोइ गुरुबा कतिखेर आउनुहुन्छ? के गर्ने, संस्कार आफ्नो संस्कार चाहिँ भुल्नु भएन। के कतिखेर आउने हो? 8 बज्न लागिसक्यो, घडी पनि छैन, कता राख्यो, कहाँ आउने हो खोइ, अब आफू त अब बस्ने हो, यतिखेर आउनुहुन्छ कि कतिखेर? ल बाहुनबाजी आउनु भयो नि, ल ल ल
को हुनुहुन्छ?
गुरुबा, गुरुबा नारायण नारायण।
नारायण। अब डोरो गर्नुपर्ने होला।
ल गुरुबा, यो दनै बनाइदिनु त मलाई,
ल,
प्लिज प्लिज। हुन्छ गुरुबा, यहाँ
कहाँ यहाँबाट?
संस्कार गुरुबा, गुरुबा त पूजा पूजा हुनुभयो, के गर्ने गुरुबा? ल म तावासँग बाँधिदिनु गुरुबा।
हजुर,
गुरुबा यो मन्त्र भन्नु पऱ्यो नि।
यो मन्त्र चाहिँ बिहेबाट यो डोरो बाँध्ने बेला पनि मन्त्र पुरै बाले गरेर चाहिँ मन्त्र पुरै ल्याउनु भएको, त्यही भएर।
गुरुबा सानै उमेरमा गुरु भइसक्नु भएको हो तपाईँ?
होइन, अब यो सानोतिनो बालाई सहयोग गरिदिएको।
ए ए गुरुबा, हाम्रो मिज्जू पनि आउनु भएको छ पहाडबाट एक महिनाको लागि बस्नलाई। गुरुको मिज्जूलाई नि यसो जनै डोरो सोरो लगाइदिनु पर्ने। अब
अब राखिदिने त अगाडि डोरो।
के ल्याउनु गुरुबा? ए स्याउ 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 यसो फलफुल हुन्न?
नलिनु नलिनु नलिनु। नै।
किन चाहिँ खानुहुन्न यहाँ?
होइन, यो ल, यो मैले डोरो गरिदिएको छु हजुरको मिज्यूलाई, यो डोरो।
हस् हस्, म
हजुर।
ल गुरुबा, अब टिका लगाइदिनु पऱ्यो गुरुबा।
हस्। अब गएँ, अब धेरै खाना जानु त।
ल अब धेरै धेरै खानु, ल ल गुरुबा, यसो चिया खानु, यसो फलफुल खानु भनेर मान्नु भएन।
हस्, म अब लागेँ।
ल ल नारायण नारायण। यसो बिहान बिहान कहाँ जानुभयो होला? ओहो गुरुबा आउनुभयो चाहिँ डोरो बान्नुभयो, मिज्जूलाई पनि डोरो बान्ने भनेको कहाँ जानुभयो, कहाँ जानुभयो खोइ पत्तै भएन, कहाँ हराउनु भयो कि कहाँ जानुभयो कि?
के हो, किन मिन्जु गनगन गरेको बिहान बिहान नाङ्दै बसेर किन गनगन गरे
ए यसो गुरुबा आउनु भएको थियो, यसो जनै डोरो सोरो बाँध्नु पर्ने भनेर खोजेको।
हो?
अब गुरु मिज्जू कहाँ आउनु भयो, कहाँ आउनु भयो, गुरुबालाई अब मैले चाहिँ यसो फोन गरेर हेर्नु, के गर्ने खोजेर हजुर।
ए हो त नि, मैले पनि जनै बोक्ने भने त मर्लकै भुलेछ। चिया दोकानमा गएको त्यो अब यसको बेच्नेदारको चाहिँ कुरा गफ गर्न थाले, म त कटकै बुझेछु। आफूसँग फोन पनि नै, अब तपाईँले फोन गर्नुहुन्थ्यो होला है। अहिले भर्खरै अनि त्यहाँबाट चाहिँ जानु पऱ्यो भने सबै गयो, अनि त्यसपछि आएको। अनि डोरो खोइ त बाँध्नु भयो तपाईँले?
मैले त बानी गुरुबाले भर्खर
ए मलाई मागेर आइदियो हुन्थ्यो नि त।
भनेर राख्दैछु, बानेर मिलाइदिएछु।
ल्याउ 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 बाँध्नु ल। ल तपाईँले बाँधिदिनु भइहाल्छ नि।
हुन्छ
ए यत्रो रहेछ, भइगयो नि त यति भएपछि होइन, कसरी राखिदिन्छ नि फेरि सट्ट लाएर। ल ल ल सरसर बाँधिदिनु ल, यहाँ भयो भने त बाहुनले बाँध्ने ठिकै हो। अब त्यो भएर अब बाँध्यो टिफिन भइहाल्छ नि त, डोरे भइहाल्छ।
मिजुले बाँध्ने हुन्छ, मिजुले बाँध्ने हुन्छ।
ए ल भइगयो नि त यति भएपछि। यति भएपछि आफ्नो संस्कार भयो है।
म त होइन, म त हराउनु भयो भनेर नि तपाईँ अब
हराउनु त अब चिया दोकानमा जाऊँ भनेर चाहिँ यसो तपाईँ सुतिरहनु भएको थियो, म उठेर चिया दोकानमा जान्छु भनेर गएको। अब चिया खाने त्यही त हो नि, अब दोकानमा मान्छेहरू सबै आउँछन्, भेट हुन्छ है। अब के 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 भन्दा रहेछन् यहाँ त खालि नेताको कुरा बाहेक अरू केही नगर्ने, घरमा काम 3 पैसाको केही काम रहन्छ, घरमा बुढीलाई छोडेर आएर जम्मै भेला भएर खालि कि त क्यारम बोर्ड खेल्ने, कि त भनेदेखि त्यो चिया खाने र अनि त्यहाँबाट त्यो नेताहरूको मात्रै गफ गर्ने। अब एउटा नेताको कुरा गरेको हुन्छ, उसले आफ्नोको भनेको छ, उसले आफ्नोको भनेको छ, त्यसै त्यही झगडा गर्ला निन गरेर चाहिँ गाला त म त हेर्दा हेर्दै जान्दिनँ भरे है। अनि त्यहाँदेखि टाइम पास भएको थाहै भएन होइन, पूर्णिमा फट्टकै विषय। ल ल अब खानपिनको बन्दोबस्त गरौँ त।
हुन्छ हुन्छ मिजु, हस्।
ल ल
ए प्याकुली दिदी, प्याकुली दिदी, एकछिन पर्खनु त, काम थियो एकछिन पर्खनु त।
हजुर, के काम थियो र त?
ए सन्चै हुनुहुन्छ?
अँ ठिकै छ।
कता हिँड्नु भयो?
म यति गाउँतिर हिँडेको।
एउटा कुरा सोध्न थियो।
के कुरा थियो र सोध न।
के अरे हजुरको बुढा कुन ठाउँतिर जानुभएको?
कता जानुभएको थियो?
त्यही त नि, के कतारमा है, त्यस्तै लाएर सोधेको। हाम्रो भिनाजु पनि कतारै जानुभएको कति दिन भयो, थुप्रै भयो कि सम्पर्कमा आउनु भएको छैन, फोन सोन नि छैन, केही छैन। दिदीले यसो कोही कतै गएका भए यसो सोधिदेऊ न भन्नुभएको थियो, त्यही भएर सोधौँ भनेर। तपाईँको बुढाले त फोन गर्नुहुन्छ नि? फोन आएको कि आएन हजुरको बुढाको?
हाम्रो पनि धेरै दिन भयो फोन आएको थिएन, अहिले त हिजो मात्रै फोन आएको।
हो र? ए भिनाजुको केही खबर थाहा हुन्छ कि?
खोइ भन्न त अस्ति नै भेटेको थिएँ भन्दै हुनुहुन्थ्यो। अनि हाम्रो त अब 2-4 दिनपछि आउने कुरा गर्नुभएको, अब भिनाजु पनि आउने कुरा थियो, अब के गर्नुहुन्छ आसी नै थाहा हुन्छ।
अब सम्पर्कमै आउनु भएको छैन पनि दिदीले यति पिर मान्नु भयो, अब खानै छोड्नु भयो दिदीले बिचरा। विदेश गएको मान्छेको कतिको कस्तो कस्तो घटना भइरह न केही भयो कि कति पिर लाग्ने भए दिदीले साह्रै टेन्सन मान्नुभयो। के गर्ने होला, फोन सोन नि नलागेपछि यसो फोन सोन लाग्यो भने सोधिदिनु न, त्यही नि यसो सम्पर्क हुन्छ कि कतै भिनाजु कतै हुनुहुन्छ कि
हुन्छ नि, म कुरा गरिदिन्छु होइन, फोन गरेर यसो अस्ति त भेट भएको थियो अरे, अब फेरि पनि सोधिदिनु। अब हालखबर यता घरतिर पनि भनिदिनु पऱ्यो, साह्रै टेन्सन मान्नु भएको दिदीले भनेर म कुरा गरिदिन्छु है।
त्यही भनिदिनु त।
हाम्रो लागि उता फोन गरेर म भनिदिन्छु।
कता हिँड्नुभएको थियो? मैले त बाटोमै रोकेँ।
म यत्तिकै गाउँतिर तरकारी खोज्छु, अनि यतिकै गाउँतिर के कस्तो रहेछ हालखबर भनेर बुझ्छु भनेर ल म।
ए ल ल ल, यसो खबर।
अरे भन्ज्याङमा पात बजाउँदैछ रे है ओह्राली भेटौँला बालुङ बजारमा। पात बजाउँदैछ रे है ओह्राली।
ल अनि मिजु के गर्दै हुनुहुन्छ हजुर बिहान बिहान?
खै तिमीलाई आज थाहा छैन भने मिज्जूलाई थाहै रहन्छ कि क्या हो? डाँडा र मिज्जू तपाईँ पहाडमा बस्दाखेरि खेतमा चाहिँ यो खेती सेती लगाइसकेपछि अनि खेतीको चाहिँ पूजा गर्नुपर्छ, हरेलो गर्नुपर्छ भन्ने थाहा छैन तपाईँ उहाँ गरेको होइन?
पहाडमा त गरियो, यहाँ खोइ यहाँ त कसैले गर्दैन, आफ्नो चाहिँ
यहाँ नगरे पनि अब गर्नु पर्यो नि त, खेती गरेपछि त खेतीको पूजा त गर्नु पर्यो, परेन?
पर्यो। अब यहाँ त जम्मै
अब बाउ बेटा सुन, अब बाउ मरेर गइसके श्राद्ध गर्नुपर्छ भन्ने त्यस्तै जस्तो कुरो। अब यो पनि त अब खेती गरिसक्यो, त्यो राम्रो होस्, किरा फटेङ्ग्रा नलागुन्, अब यो अब केही जनजन्तुले नखाओस् भनेर खेतको चाहिँ यो अनि खेत रोपेपछि त्यसलाई चाहिँ हरेलो भन्छन् क्या, त्यसको हामीले चाहिँ हरेलो भन्छौँ। खेतमा गएर आलीमा पूजा गर्नुपर्छ। ल हेर अब यहाँ हेर्नुहोस् है, मैले बिहानदेखिबाट यो के हो भनेदेखि यो दुईटा गाई है, गोरुले जोत्छ नि त, यो दुईटा गोरु, अनि त्यसपछि यो जुवा भयो, अनि त्यसपछि यो अर्को चाहिँ के अरे त्यो लिड्को भन्छ क्या, त्यो मोइसै भन्छ त्यो होइन। अब यो सबै यसमा चाहिँ बाँधेर होइन, बाँधेर यहाँ चाहिँ गाड्ने, यसमा चाहिँ झुन्डाउने र अनि त्यहाँबाट यसलाई चाहिँ पूजा गर्ने, खेतमा पूजा गरेर तपाईँले अहिले आज मङ्गलबार, भदौको पहिलो मङ्गलबार यो चाहिँ तपाईँले गर्नु पर्यो।
हस् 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 मिजु, हस् गर्ने, हस्
गर्ने। ल अब तपाईँले गएर त्यो फुल अक्षता लिएर आउनुहोस् त पहिला।
हस् हस् हस्।
मिज्जूले चाहिँ यहाँ गर्दैनन् भनेर आफूले त गर्नु पर्यो नि, आफ्नो संस्कार त रीतिरिवाज त संस्कार त गर्नु पर्यो नि आफ्नो, नगरेर कहाँ हुन्छ त्यसरी। ए बालु बजार छराउला माया लगाउला।
ल मिजु मैले लिएर फुल र अक्षता।
ल ल अब के गर्नु भनेदेखि है, अब त्यहाँ चाहिँ बाबियो छ होइन, त्यो बाबियोले यो अब गाईलाई चाहिँ टकटक बाँध्नु, अनि त्यसो यसलाई नि बाँध्नु होइन, यो दुईटा एकातिर बाँध्नु, त्यो लामो लामो यो एकातिर बाँध्नु होइन, अनि यसलाई लर आलीमा क्याप बनाएर गाड्नु है, गालेर अनि चट्ट चाहिँ पूजा गरेर आउनु त।
हजुर हस्
ल त जानु त तपाईँ है।
हस् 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 मिजु,
ल ल म यहाँ चाहिँ अब गरेर बस्छु, खाना पकाउने सुरु गर्छु है म, छिटो गरेर आउनु ल।
हस्।
हजुर दाइ, के भयो? के भयो दाइ, किन कराउँदै आएको? बस्नु न।
म पढ्न आएको हो